हेलो हाई नमस्ते सम्पूर्ण साथीहरूमा। आज चाहिँ म फेरि लामो समयपछिको अन्तरालमा यो भिडियो बनाउन गइरहेको छु। यो भिडियो चाहिँ तपाईँको गएको भिडियोमा चाहिँ कमेन्टमा सोधिएको प्रश्नमा आधारित हुनेछ है। यसमा चाहिँ पहिलो कमेन्टमा चाहिँ सोध्नुभएको छ एकजना बहिनीले लागत कति लाग्छ भनेर। लागत अब यो एउटा व्यक्तिले चाहिँ भनिएर निर्धारित हुने कुरा होइन। यसमा लागत चाहिँ तपाईँको यतिदेखि यति भनेर चाहिँ अन्दाज गर्न सकिन्छ है। लगभग लगभग 2 देखि 3 लाखसम्म सरकारी लागत है, 2 देखि 3 लाखसम्म चाहिँ लाग्ने सम्भावना देखिन्छ अथवा लाग्दछ। भनेपछि कुनै व्यक्तिगत मेन पावरले चाहिँ इन्डिभिजुअली रूपमा सञ्चालन गरिएका मेन पावरले भने चाहिँ लागतलाई अत्यधिक रूपमा लिन सक्छन् है, 15-20 लाख 22 लाखसम्म पनि लिन सक्दछन्। र यसमा चाहिँ के फरक छ, के बुझ्नु जरुरी छ भने एउटा मेन पावर इन्डिभिजुअली रूपमा सञ्चालन भएको मेन पावरले चाहिँ तपाईँलाई भिजिट भिसामा लगेर 3 महिनाको भिजिट भिसा लगेर वहीँ गएर अनि भिसा लगाउने प्रक्रिया त्यो प्रोसेसमा लैजाने गर्दछ भने एउटा गभर्मेन्टको थ्रुबाट चाहिँ गभर्मेन्टले यहीँबाट चाहिँ मेन उयो G2G मार्फत डाइरेक्ट इजरायलको सरकारसँग सम्बन्ध राखेर चाहिँ डाइरेक्ट भिजा लगाएर तपाईँलाई लाने गर्दछ है। यो बुझ्नु जरुरी छ। र अहिलेसम्म चाहिँ सरकारी तौरबाट कुनै पनि मेन पावरलाई चाहिँ यसको जिम्मेवारी दिएको छैन, यो कुरा पनि बुझ्नु एकदमै आवश्यक छ। र यो चाहिँ अहिलेसम्म प्रोसेस चाहिँ G2Gबाटै भइरहेको छ है, गभर्मेन्ट टु गभर्मेन्ट। जस्तो कि अहिले तपाईँले सहज तरिकाले बुझ्न कसरी सक्नुहुन्छ भने इपिएस सिस्टम, अहिले कोरियाको इपिएस सिस्टम छ नि, यो सरकारबाट सरकारले नै अप्लाई गरेर सरकारकै थ्रुबाट चाहिँ पठाइने गर्दछ। सेम त्यही छ प्रोसेस है, तर अहिले खुल्न चाहिँ खुलेको छैन तत्काललाई। अनि यस्तै गरेर अर्को मित्रले सोध्नुभएको छ, दोस्रो प्रश्न रहेको छ, एग्रिकल्चरमा काम कस्तो हुन्छ भनेर भन्नुभएको छ। अब एग्रिकल्चरमा चाहिँ तपाईँको लगभग लगभग एग्रिकल्चरमा सबै एउटै हो। कृषि नेपालमा र त्यसमा गरिने कृषि एउटै हो, क्षेत्रहरू क्षेत्राधिकारहरू एउटै हुन्छ भने काम गर्ने प्रक्रिया, काम गर्ने तरिकाहरू चाहिँ नेपाल र त्यसमा चाहिँ आकाश पातालको फरक छ। त्यति मात्रै फरक हो। तपाईँको प्राविधिकहरू, टेक्निकलहरू धेरै युज गरिएको छ इजरायलमा। जस्तो अब तपाईँको इजरायलमा चाहिँ तपाईँको काम विशेष भन्नाले तपाईँ टमाटर खेतीमा पनि पर्न सक्नुहुन्छ, स्ट्रबेरीमा पनि पर्न सक्नुहुन्छ होइन। त्यस्तै अब एउटै तपाईँको एउटै कम्पनीमा चाहिँ प्याज, आलु, धनियाँ होइन, अनि सेरेकालीनहरू त्यस्तामा पनि पर्न सक्नुहुन्छ। एउटै फर्म, एउटै कम्पनीको चाहिँ एउटै कम्पनीले सञ्चालन गरेको आलुको खेती पनि हुनसक्छ त्यहाँ, त्यसमा पनि पर्न सक्नुहुन्छ। तपाईँको प्याज कम्पनीमा पर्न सक्नुहुन्छ, खेतमै एकदमै खेतमै गएर काम गरिने काम, मेनुअली काम गरिने काममा पनि पर्न सक्नुहुन्छ। भनेपछि त्यस्तै गरेर तपाईँ अब एग्रिकल्चरमै अब गाई भैँसीतिर काउ फार्ममा पनि पर्न सक्नुहुन्छ है। त्यस्तै गरेर घोडाको फार्ममा पनि पर्न सक्नुहुन्छ। दानाहरू खुवाउने, घोडाहरूलाई दानाहरू खुवाउने, त्यसको लागि दाना तयार गरिदिने, घाँसहरू काट्ने हुन्छ भने गाईहरूको लागि सावर गरिदिने, दुध दुहिदिने, दुध हातले दुहुनु पर्दैन सिस्टम हुन्छ है। अनि त्यस्तै गरेर तपाईँको यो एभाकाडो भन्छ, एभाकाडो खेतीमा पनि पर्न सक्नुहुन्छ, चिकन फार्ममा पनि पर्न सक्नुहुन्छ। यसको क्षेत्र धेरै छ, एग्रिकल्चरले धेरैलाई समेट्छ। अब तपाईँ कुन क्षेत्रमा पर्नुहुन्छ त्यो कुरा चाहिँ त्यतिखेर तपाईँलाई भिजा आइसकेपछि अफर लेटरमा चाहिँ लेखिएको हुन्छ है, त्यो आफूले लेखी हेरेर बुझेर चाहिँ जान सकिन्छ। र काम यहाँ सोधेको प्रश्नमा चाहिँ एग्रिकल्चरमा काम कस्तो हुन्छ भनेर सोध्नुको अर्थ मलाई चाहिँ कहाँसम्म लाग्छ भने काम कस्तो कस्तो हुनसक्छ भनेर सोध्नुभएको हो कि भनेर मलाई मेरो बुझाइ छ। त्यसमा चाहिँ तपाईँको अब मानौँ कि टमाटर खेती छ भने मेरो अनुभव, म चाहिँ टमाटर, धनियाँ, तपाईँको सेरेकालीन सागहरू र त्यस्तै गरेर अरू के थियो भनेपछि यो सिमला मिर्चा भन्छ यो अर्को पेप्सिकनमा मेरो काम थियो। र त्यसमा चाहिँ कसरी गरिन्थ्यो भने तपाईँको मानव टमाटर छ भने टमाटर तपाईँको हाम्रो जस्तो अब 3 देखि 4 फिटको भन्दैन, त्यहाँ त 12 फिट लम्बाइसम्मका हुन्छन् र प्रत्येक स्टेप स्टेपमा चाहिँ गर्नु कामहरू गरिनु पर्दछ। जस्तो अब सुरुमा चाहिँ रोप्ने सिस्टम अब म्यानुअली हातैले हुन्छ भने कुनै ठाउँमा चाहिँ सिस्टम हुन्छ। अब हामीले चाहिँ हातैले गर्नुपर्ने हुन्थ्यो, हातैले चाहिँ गाडेर रोपिन्थ्यो। रोपिएपछिको एक हप्तापछि तत्काल एक हप्तापछि भनौँ न त्योभन्दा अगावै तपाईँको अब ड्रिप इरिगेसनहरू लगाइने, मल्चिङ गर्ने अब तपाईँको यो प्लास्टिकहरू ड्याङहरूमा बिछाउँदै जाने होइन। त्यसपछि खोप पालहरू पार्दै टमाटर रोप्ने, रोपिसकेपछि एक हप्तापछि अलिकति बढेपछि त्यसमा डोरी लगाउने, डोरी लगाउँदै गएपछि बोट बिरुवा जति हुर्किँदै जान्छ त्यसलाई चाहिँ स्याहार गर्दै जाने, तलबाट पहेँला पातहरू हुँदै गरेकालाई कटिङ गर्ने, प्रुनिङ गर्ने भन्ने कुरा हुन्छ होइन। तिनीहरू काम हुन्छन्, त्यस्ता काम गर्नुपर्छ, मेहनतले हातैले गर्नुपर्छ। टमाटर भनेको अत्यधिक अधिकांश चाहिँ टनलभित्रै हुन्छ। टनलभित्र बाहिर र भित्रको तापक्रम एकदमै फरक हुन्छ, भित्र अलिक उम्सो गर्मी हुन्छ। जस त्यस्तो चाहिँ जोखिम केही पनि हुँदैन। र दोस्रो अब काट्ने धनियाँहरू अब सेरेकानहरू चाहिँ मेनली हातले चक्कुले काट्नुपर्छ। त्यसमा चाहिँ अब कति अलिकति ढाडको समस्या हुनेलाई चाहिँ एकदमै समस्या हुन्छ, किनकि ननस्टप तपाईँको एउटा दुइटा मात्रै होइन, 100, 1000, 200, 200, 500, 1000वटा भन्दा चाहिँ बढी प्याकेटहरू काट्नुपर्ने हुन्छ। त्यसमा एक दुईजनाले हुँदैन, लगभग 10-12 जना एउटा ग्रुपमा हुन्छ, लगभग लगभग कन्टिन्यू काटेको काटेको गर्नुपर्ने हुन्छ। अनि त्यस्तै गरेर तपाईँको अब सबभन्दा बेस्ट र राम्रो र अनि कमाइ पनि धेरै हुने भनेको क्षेत्र भनेको काउ फार्म। काउ फार्ममा तपाईँको दिनमा 3 चोटि काम हुन्छ, 3 र 4 चोटि काम हुन्छ। अब बिहान दाना साना दिने खुवाइने र अनि त्यसपछि तपाईँको सावर गरिदिने, दिउँसो सावर गरिदिने, बिहान र साँझ चाहिँ दुध दुहुने त्यो टाइम हुन्छ त्यति। त्यस पश्चात अब काम खासै हुँदैन र पैसा पनि अत्यधिक हुन्छ त्यसमा चाहिँ। र अरू चाहिँ खेतीपातीमा अलिकति दुःख हुन्छ है। अब क्याबेजहरू तपाईँको यो गोपीहरू पनि टिप्ने, सफा तपाईँको पातहरू टिपेर सफा गर्ने हुन्छ भने तपाईँको मेनली हातैले गर्ने कामहरू अलिकति दुःख हुन्छ। र प्लस अब कृषिमा चाहिँ तपाईँको अर्को के पनि छ भने यो प्याकिङहरू तपाईँको नर्सरीहरूमा चाहिँ बोट बिरुवाहरू सानो बोट बिरुवाहरूलाई तपाईँको के भन्छ त त्यो जस बोट बिरुवाहरूलाई चाहिँ सानो बोट बिरुवा रोपेर त्यसलाई हुर्काएर बेचिने गर्छ क्या त्यो नर्सरीमा। त्यस्तो काम पनि पर्छ, सजिलो सहज हुन्छ। र साथसाथै अर्को तपाईँको प्याकिङहरू पर्न सक्छ, तपाईँलाई आलु प्याकिङ हुनसक्छ, साग प्याकिङहरू त्यस्तो कम्पनीहरू पनि हुन्छ। त्यस्तो कम्पनीमा पऱ्यो भने तपाईँलाई एकदमै सहज सजिलो हुन्छ। यसमा काममा चाहिँ कुनै किसिममा चाहिँ उयो गर्नु पर्दैन, त्यस्तो डराउनु पर्दैन। अलिकति शरीर तन्दुरुस्त हुनेहरू, ढाडको समस्या नहुनेहरूलाई चाहिँ मेनुअली काम गर्ने, यो घाँस काट्नेहरू, यो सागसब्जी काट्नेहरूमा सहज हुन्छ। ढाडको समस्या छ भने अन्त अरूमा चाहिँ विचार गर्नु होला भन्न चाहन्छु। र यो अर्को मित्रले सोध्नु भएको छ, अहिले इजरायलको अवस्था कस्तो छ भनिदिनु पऱ्यो भन्नुहुन्छ है। इजरायलमा अहिले चाहिँ युद्ध विराम भइसकेको छ। तसर्थ मेरो मूल्याङ्कनमा चाहिँ अब केही समयपछि नेपालबाट पनि सायद अत्यधिक रूपमा माग हुन सक्छ। त्यसको लागि तपाईँ अग्रिम रूपमा तयारी भएर बस्नुहोस्, मेरो यही सल्लाह छ। अहिले चाहिँ एकदम युद्ध विराम भएको छ, शान्त छ। र एकजना अर्को मित्रले सोध्नुभएको छ, पिपी रिन्यू गर्न इजरायलमा चाहिँ कसरी गर्ने, कता जाने छ कि छैन भनेर सोध्नुभएको छ। इजरायलमा पनि छ साथी। अब तपाईँको तेल अभिभ भन्ने क्षेत्र छ, तेल अभिभमा चाहिँ एम्बेसी, नेपाल एम्बेसी छ। नेपाल एम्बेसीमा गएर तपाईँले त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। यसको प्रक्रिया चाहिँ आजभोलि चाहिँ अनलाइन सिस्टम बनाएको छ। अनलाइनमा पहिला पहिला चाहिँ तपाईँको अनलाइन सिस्टम, अनलाइन एनरोलमेन्ट लिने, अनलाइन फर्म भर्ने र पछि डेट लिइसकेपछि त्यही डेटमा चाहिँ तपाईँ लाइभ एनरोलमेन्टको लागि तपाईँ एम्बेसी जानुपर्ने हुन्छ। एम्बेसी गएर चाहिँ फेरि फर्म भरेर त्यसको केही समयपछि तपाईँलाई चाहिँ म्यासेज आउँछ है। सजिलो छ, सहज छ। जे होस् तपाईँ तेल अभिभको क्षेत्रहरू चाहिँ बुझिराख्नुहोस्। र अर्को मित्रले सोध्नु भएको छ, कहाँबाट अप्लाई गर्ने अनि केयर गिभरमा चाहिँ कति लागत लाग्छ भन्नुभएको छ। केयर गिभरको लागि G2G government मार्फत जाने हो भने लागतको कुरा गरिसकेँ मैले, लागत 2-2.5 लाखदेखि 3 लाख 3.5 लाख धेरै ज्यादा लाग्दैन। र कहाँबाट एप्लाई गर्ने भन्ने कुरा हुन्छ, यसको लागि तपाईँले वेट गर्नुपर्ने हुन्छ। नेपाल सरकारले कोटा खुलाइएको खण्डमा तपाईँले चाहिँ त्यही समयमा चाहिँ अप्लाई गर्ने हो। अनलाइन फर्म भर्ने अथवा म्यानुअली फर्म भरेर चाहिँ तपाईँले त्यसको लागि दुईवटा प्रक्रिया गरिन्छ। एउटा चाहिँ रिडिङ टेस्ट हुन्छ, रिडिङ टेस्ट लगभग सबैको पास हुन्छ भने अब दोस्रो लगभग रिडिङ टेस्टमा खासै केही पनि प्रक्रिया छैन, अहिलेसम्म केही बुझाइ छैन। र इन्टरभ्यूमा चाहिँ तपाईँको अब क्वालिफाइड हुनु पऱ्यो आफू। मेन त उसको नेपाल सरकारले मागिएका क्राइटेरियाहरूमा चाहिँ अब एसएलसी पास गरेको खण्डमा एसएलसी पास गरेको व्यक्तिहरूले चाहिँ तपाईँको 3 महिने अनिवार्य चाहिँ 3 वर्ष चाहिँ अनमी एचए अर्थात् स्टाफ नर्सहरू कोर्स गरेको हुनुपर्दछ भने 12 क्लियर गरेकाले 3 महिने केयर गिभर सम्बन्धी तालिम लिएका हुन्छ। त्यही भएर 12 पास गरिएका साथी मित्रहरूले चाहिँ 3 महिने तालिम लिएर बस्दा एकदमै बेटर हुन्छ। अब एसएलसी पास गरिएको कन्डिसनमा चाहिँ तपाईँले कि त फेरि पढाइलाई निरन्तर कन्टिन्यू गरेर 12 पास गर्नु पऱ्यो, 3 महिना तालिम लिने, अन्यथा चाहिँ कि भने स्टाफ नर्स अथवा एचए अथवा अनमी गरेको चाहिँ तपाईँको सर्टिफिकेट हुनुपर्नेछ है साथीहरू। र आशा छ यस भिडियोले तपाईँलाई फेरि पनि एकदमै सहयोग पुर्याउँदछ भन्ने पूर्ण आशाका साथ आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।